लामिछानेकै घरमा हुनुहुन्थ्यो। ल यो दृश्य
यहाँ राम्रोसँग सुन्नु होला, उहाँले अन्तिम इच्छा के हो यो अन्तिम इच्छा के हो सुन भन्नुभएको छ।
एकछिन क्यामेराहरू त्यसरी नगर्नुहोस् कि त तपाईँहरूले नै लिनु।
ए योभन्दा
यो अन्तिम इच्छा कसले सोधे हो?
यो उहाँ डिएस साहब हुनुहुन्छ, उहाँले अन्तिम इच्छा के हो सोध भनेर लगाउनु भएको छ। एउटा अर्को डिएसपीलाई अन्तिम इच्छा के हो सोध भन्नुको कारण के हो? यो गृहमन्त्रीको यसको जवाब दिनुपर्छ।
दर्शकबिन, उहाँ राष्ट्रिय स्वतन्त्र।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि लिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी वही प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ। मलाई आशा छ यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
हतार हतार उहाँलाई गिरफ्तार गर्न नियन्त्रणमा लिन आइपुगेको थियो र अदालतको आदेश र पक्राउ पुर्जी यही मगाउनु परेको परिस्थिति। प्रहरीहरू आइसकेपछि, उच्च प्रहरी अधिकृतहरू आइसकेपछि उहाँहरूले अदालतको आदेश र पक्राउ पुर्जी मगाएर यही हस्ताक्षर गरेर पक्राउ पुर्जी उहाँहरूलाई थमाउनु भएको छ। यस अर्थमा अदालतको आदेशको यति द्रुततर कार्यान्वयन भएको छ कि यो सबैको हकमा यति नै द्रुततर कार्यान्वयन भयो भने सकारात्मक हो। रवि लामिछानेले जाँदा जाँदै एउटा भिडियो सन्देश सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ र त्यो सामाजिक सञ्जालमा आएको सन्देशले भोलि चितवनमा सभाको लागि उहाँले त्यो आग्रह गर्नुभएको छ। चितवनमा भोलिका लागि जनयात्राको शुभारम्भ कार्यक्रम घोषणा गरिएको थियो, त्यो नरोक्नका लागि आग्रह गर्नुभएको छ र उहाँले प्रहरी आउनुभन्दा अगाडि प्रहरी आउँदैछ भनेर सामाजिक सञ्जाल मार्फत आफूले गिरफ्तार दिने भनेर सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको थियो। यहाँ तपाईँ देख्न सक्दै हुनुहुन्छ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो सुजी हिल्स जहाँ उहाँको निवास छ त्यहाँबाट निकाल्ने प्रयास भइरहेको छ। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ, त्योभन्दा धेरै धेरै बाक्लो उपस्थिति प्रहरीको छ, प्रहरीको धेरै बाक्लो उपस्थिति छ। यतिसम्म कि प्रहरीले अदालतको आदेश र पक्राउ पुर्जी समेत नलिकन उहाँलाई यहाँ गिरफ्तार गर्न आएको थियो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र? ए अहिले लेख्ने तपाईँले अब पक्राउ पुर्जी बनाउनुहोस् न। के हो के हो? ल एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो? एक सेकेन्ड पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ बुझि लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
कस्तो कुरा गर्नु, भोलि ठोक्नुहोस् न कानुन कानुन विपरीत गरेपछि।
मलाई दिनुहोस् न। पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई। सुन्नुहोस् न सर, ए सर सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न,
हामी कर्मचारीमा होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, कानुन होइन त्यो उस
पत्र दिनु न, पत्र। ए सर पत्र दिनु न मलाई।
लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भयो त त केही गर्नै परेन त।
रविलाई पक्राउ गर्दै गर्दा एकजना डीएसपी भाइले चाहिँ भनेछन् कि रविको अन्तिम इच्छा के के छ त्यो पुरा गर्नलाई एकछिन छोडिदिने, एकछिन समय दिइरहेछौँ भनेर भनेछन् होइन। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ उहाँलाई पक्राउ गर्ने पुर्जी खै कहाँ छ, के छ, उहाँलाई के गर्न खोजेको हो, कहाँ लाने हो, के हो भन्दाखेरि चाहिँ त्यही चाहिँ यहाँ डीएसपी भन्ने कुरा आइरहेछ होइन। थप कुरा त फेरि पनि आउला, अहिले राति भयो, एकदमै राति भइसकेको छ, त्यसले गर्दा बुझिँदैछ। उनले चाहिँ प्रष्ट रूपले नै भनेको, अब उहाँको अन्तिम इच्छा के छ त्यो हेरौँ भनेर भनेको कुरा चाहिँ सुनिएको पनि छ भिडियोमा। अब हुनसक्छ जानु अगाडि तयारी गर्नुहोस्, कागजपत्र इत्यादि आफ्नो के छ, वकिललाई खबर गर्ने हो कि कहाँ छ के छ, एकछिन 2-4 मिनट उहाँलाई समय दिन्छौँ भन्न खोजेको राम्रै उद्देश्यले भनेको पनि हुन सक्ला। तर चाहिँ अब जनताको नजरमा चाहिँ कस्तो पर्यो भने प्रहरीको अफिसरले नै उहाँको अन्तिम इच्छा के छ भन्दाखेरि श्रीमतीहरूलाई ल है म गएँ, अब चाहिँ म फर्केर आउँदिनँ, यो जिन्दगी यस्तै भयो, अब सबै कुराको लागि माफी क्षमा पाऊँ, कहाँ के गरौँ भनेर घरबाट बिदा भएर जाने, मतलब उहाँ चाहिँ बुच्चर खानामा लगेर हाल्ने अथवा चाहिँ भनौँ न रविलाई यो चाहिँ कुनै जिन्दगी नै समाप्तको लागि बाहिर लगिँदैछ कि भने जस्तो पाराले चाहिँ लानु अगाडि उहाँले चाहिँ 2-4 मिनटको मोहलत टाइम दिएको भनेर चाहिँ सदाशयता देखाए जस्तो पनि गरेछन्, जुन कुराले चाहिँ अहिले प्रशासन र सरकारको अब तीव्र विरोध हुनेवाला छ। यो भिडियो पनि एकदमै ज्यादा त्यो जुन उसले चाहिँ अन्तिम इच्छा के छ रविको भनेर भनेको भिडियो छ त्यो पनि अब ज्यादा नै भाइरल हुनेवाला छ अघि। र यसरी प्रहरीले कारवाही अथवा के अरे समाउन जाँदाखेरि अन्तिम इच्छा व्यक्त गर्ने भन्ने जस्ता शब्द प्रयोग गर्नुले चाहिँ कतै रविलाई अर्कै नियतले पो सरकारले पक्राउ गर्दैछ कि भनेर साँच्चीकै रियालिटीमा पनि एउटा शङ्का आशंका भइरहेछ। किनकि रविले अस्ति अस्ति पनि भनिरहेको थिए मलाई रातारात गरेर हिँडाउन सकिन्छ, कुदाउन सकिन्छ, यो दुई तिहाईले मलाई मार्न पनि सक्छ भनेर उसले भनिरहेका थिए। भोलिको आमसभामा त उनी धेरै नै कड्किनेवाला पनि थिए। तर अब विडम्बना भनौँ अहिले चाहिँ त्यस्तो भन्दै इत्यादि गर्दै शङ्का आशंकाकै बिचमा कुनै एरेस्ट लेटर पनि नलिकन आएर रफ रफ शैलीमै भनौँ न खसी बोका किन्न जाँदा पनि एउटा प्रक्रिया हुन्छ, खसी बोका उठाएर ल्याउनु पनि त्यसै गरेर भ्याट्टै समाएर पैसा फुत्त मुखमा फालिदिएर च्यापै उठाएर लिएर आउन पाइँदैन। बोलीचाली हुन्छ, कुराकानी हुन्छ, त्यहाँ पुगिन्छ, पुगेर चाहिँ मोलतोल हुन्छ, अनि त्यसलाई डोर्याएर माया गरेर कसरी लाने हो त्यहाँबाट लिएर आउनुपर्छ कि पशुलाई लिएर आउँदा पनि। भन्दा एउटा पार्टीको नेता सभापति जस्तो मान्छे, त्यत्रा जनताले निर्वाचित गरेको जनप्रतिनिधि, एउटा अलिकति लोकतन्त्रको यो गणतन्त्रको लाजगाल त राखिदिनुपर्छ यही लोकतन्त्र गणतन्त्रका कारिन्दाहरूले होइन। त्यसप्रति चाहिँ मान्छेहरूको आक्रोश अहिले देखिएको छ। अब भोलिको दिनमा यो समग्र सामग्री भाइरल हुँदाखेरि सायद सरकारलाई पनि यो फेस गर्न चाहिँ गाह्रो हुनेछ र भोलिको दिनमा यदि संसदका सांसदहरू जिउँदै भएदेखि ती प्रहरीहरूलाई बोलाएर त्यहाँ चाहिँ संसदीय समितिहरूमा पनि स्पष्टीकरण माग्न चाहिँ सकिनेछ। गृहमन्त्रीबाट कस्तो किसिमको आदेश तिमीहरूलाई आएको थियो पक्राउ गर्नको लागि र के नियतले तिमीहरूले समाएर लगेको हो, तिमीहरूले केही अन्यथा बाटोमै यस्तो भयो, दुर्घटना भयो, यहाँ पऱ्यो त्यहाँ पऱ्यो भन्ने नियत त थिएन भन्ने तरिकाले कारकेर गर्नु र छानबिन गर्नुपर्ने पनि जरुरी चाहिँ यहाँ देखिन गयो।